होइन, अब यो मुखिया घरमा काम लाग्दैन, अनि त्यही भएर यो मलाई थाङ्रा अलिकति दिएन है भनेर भनेको थिएँ। यहाँ पो निकाल्दैछ, यही लानु पर्ला, अलिकति लानुपर्छ होला। होइन, निकै दिन म त यही गाउँमा देख्छु, चिनेको पनि छैन, यो अगाडि देखभेट पनि भएको छैन। होइन, नानी चाहिँ कहाँ बस्ने?
ए मलाई भन्नुभएको?
अनि यहाँ अर्को चाहिँ कसलाई भन्नु त? तिमीलाई त भन्नु।
म चाहिँ कुरा के हो भने नि, मलाई त यो गाउँमा काजीले बोलाएको थियो अनि म आएको।
भनेपछि काजीको साथी।
हजुर। अनि तपाईँ चाहिँ को हुनुहुन्छ? पुरै दाना सोरी हुनुहुन्छ, झाँक्री पो पर्नुभयो क्या हो?
ले, कस्तो झाँक्री नै हो भनेको भने म झाँक्री नै त हो त। यो गाउँको गन्ने मान्ने झाँक्री भनेको म एउटै हो, लट्टे झाँक्री के मन्तर लाउँदिनँ, लाएपछि सर्लक्कै पार्ने मान्छे मै हो।
अनि खोइ त लट्टा पनि देख्दिनँ त। अनि
काटेको नि अहिले चाहिँ, नत्र त लामै थियो नि।
त्यसो भए त मन्त्र चिप्ले होला नि, काट्नु हुँदैन धामी झाँक्रीले कपाल।
थाट कहाँको चिप्लिने हो, राखिरहेको छु नि। ल ठिकै छ, अब काजीको साथी पर्नु भएछ, बसेरै गफ गरौँ त एकछिन। अब के भएको छ होइन, चिनजान भइगयो, बसौँ बस।
बसेरै गर्नु? ल ठिकै छ नि त, बसेरै गरौँ।
अब तिमी त्यत्तिकै त आएन होला सहर छोडेर, अनि काजीले पनि त्यत्तिकै त बोलाएन होला, केही कारण चाहिँ हुनुपर्छ है।
अब काजी मेरो साथी हो, अनि उसले मलाई फोन गरेर मेरो गाउँमा आउनु, केटी छ भनेर बोलाउनु भएको थियो।
ए
अनि मेरो पनि अब बिहे गर्ने बेला भएको हो, त्यसैले म यता आएको छु।
हो। अनि केटी चाहिँ को नि, कसरी पटाइयो त्यो पनि यसो भन्दा त हुन्थ्यो त।
त्यस्तो केटी पटाउने आइडिया त मसँग कति छ कति छ नि। अब सहरमा हुर्किएको मान्छे, खालखालको केटी भेटिन्छ, अनि केटी पटाउने आइडिया मसँग धेरै छ।
हो। अनि
अनि सुन्नुहोस् त, अनि तपाईँको त उमेर पनि ढल्किसकेको रहेछ, बालबच्चा नाता नातिनी चाहिँ कतिजना भइसक्यो नि?
हो र, ढल्क्यो अलिअलि। होइन, कस्तो बालबच्चा र नाता नातिनीको कुरा गर्छौ, मुन्नुम लाएर सर्लक्कै बनाइदिन्छु नि म। हुने कुरा गर्नुपर्छ नि नानी, भर्खर चिनजान भएको छैन, बालबच्चा नाति नातिनी सोधेर हुन्छ, बिहे नै गरेको छुइनँ नि मैले।
हो र, बिहे नगरेको यत्रो उमेरसम्म?
अनि जल्दो मल्दो मिलिएन, नमिलेपछि कसरी बिहे गर्नु त? तर एउटा चाहिँ पट्याएको छु है मैले पनि, कागज पट्याएको जस्तो पारेर पर्लक पर्लक पारेर पट्याएको छु मैले।
कसलाई चाहिँ पट्टाएछ त? अनि झाँक्री बा, अनि यसो मनकै कुरा भनौँ न त, अब यत्रो त कुरा भइसक्यो होइन, अनि तपाईँले मन पराएको केटी चाहिँ को हो नि त, भन्नु मिल्छ?
अहिले त नभन्नु होला हौ, कस्तो कस्तो भन्नै मन लागेन म त।
ए झाँक्री बा पनि भन्नु पर्यो नि, यहाँ कुरा गडबड हुन आँटिसक्यो।
कसरी गडबड हुन्छ हौ अनि, कसरी गडबड हुन्छ?
यहाँ र
मैले मासु त खुवाइसकेको छु त्यसलाई, त्यसरी गडबड हुँदैन के? कम्ती राम्रै छैन नि, म त मरे।
होइन, कसलाई चाहिँ खुवाउनु भयो?
यस्तो पो त कुरो त नानी,
कतै सुन्दरीलाई त होइन?
के भन्नुहुन्छ मनमा नि कुरै बुझ्दिनँ।
ए होइन, झाँक्री बा, अब जे भइगयो, को चाहिँ रहेछ त्यो केटी भन्नु न त।
म त भन्दिनँ,
होइन भन्नु न, हुन्छ
हुँदैन। आफूले मन पराएको मान्छे कसरी फ्याट भन्नु हौ?
भन्नु न, तपाईँको केटी चाहिँ को रहेछ त हौ?
हुँदैन नानी, हुँदैन। भरे तपाईँको र मेरो एउटै पऱ्यो भने त बिग्रेन। ठ्याक, तिमीले मलाई धेर भुल्लायो हौ नानी। म त यहाँ थाङ्रा लिन आएको थिएँ, म जान्छु अब। नानी, म चाहिँ लागेँ है, यसो न्यु पार्नु पर्यो नि त।